स्वास्थ्य क्षेत्रमा रहेको विकृतिप्रति आफू लड्न नसकेको भन्दै गत सोमबार वीर अस्पतालका एक न्युरो सर्जनले राजीनामा दिएका छन्। उनले आफूसँग घुस मागिएपछि लज्जाबोध भई राजीनामा दिएको बताइरहँदा स्वास्थ्य मन्त्रालयले भने उनको आरोपको खण्डन गरेको छ। मन्त्रालयले उल्टै उनी खटाएको ठाउँमा नगई अटेरी गरेको आरोप लगाएको छ।
चाकडी र घुसको रकम पुर्याउन नसकेको भन्दै वीर अस्पतालको न्युरो सर्जरी युनिट प्रमुख प्राध्यापक ध्रुवराज अधिकारीले राजीनामा दिए। 30 वर्षदेखि आठौं तहमा रहेर काम गरेका उनको गत वर्ष मात्र एक तह बढुवा भएको थियो। पोखरामा पदस्थापन भएपछि भने उनले त्यहाँ जान मानेनन्। वीर अस्पतालमा न्युरो सर्जनको आवश्यकता भएकाले आफू पोखरा नगएको तर्क गर्ने उनले घुस माग्ने व्यक्ति र रकम नखुलाए पनि स्वास्थ्य मन्त्रालयको नेतृत्वसम्मै पहुँच भएका बिचौलियाले दुःख दिएको बताएका छन्।
नाम चाहिँ म नेपाल सरकारबाट मेरो रिजाइनेसन अथवा रिटायरमेन्ट भएपछि कुनै दिन टाइम will come. अहिले मैले फ्ल्यास गर्नु त्यति बुद्धिमानी होइन, I think so. ध्रुव अधिकारीको निड यहाँ छ भनेर न्याम्सले बारम्बार चिठी लेखेर पठाएको छ, न्याम्स यो वीर हस्पिटलको भिसीले, र पनि मन्त्रालयबाट मलाई यहाँ नराखिकन बाहिरै पठाउनुको पूर्वाग्रह के हो त भनौँ न, पूर्वाग्रह बाहेक के हो भनौँ न, what's the hidden reason behind it? एउटा मैले उहाँहरूको मनोकाङ्क्षा पुरा गर्न सकिनँ।
स्वास्थ्य मन्त्रालय भने उनले लगाएको आरोप स्वीकार्न तयार छैन। उनले लगाएको आरोप प्रमाणित भए स्वास्थ्य मन्त्रालय चुप नबस्ने, बरु खटाएको ठाउँमा एक दिन पनि हाजिर हुन नमानेको मन्त्रालयको आरोप छ।
तुरन्त हामीले मन्त्रालयले त्यस्तो मान्छेले समातेर हामीले अख्तियारले बुझाउँछ। यदि उहाँले कुनै मान्छे भनिदिनुहुन्छ भने स्वास्थ्य मन्त्रालय पनि एक सेकेन्ड ढिलो गर्दैन, त्यस्तो मान्छेलाई अख्तियारले बुझाउँछ, चाहे जुनसुकै लेभल।
सरकारी सेवामै रहेका वरिष्ठ चिकित्सक अधिकारीले स्वास्थ्य क्षेत्रका धेरै विकृतितर्फ सङ्केत गरेका छन्। सरकार र भ्रष्टाचार निगरानी गर्ने निकायहरूले यसको गम्भीरतापूर्वक छानबिन गरी दोषी को हो त्यसलाई कारवाहीको दायरामा ल्याउन आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेमन्त कटुवालका साथमा कृपाल गौतम, काठमाडौँ।